कुम्भ राशिको विक्रम सम्वत 2081 साल कस्तो रहला त? वर्षभरि कस्ता प्रकारका उतार चढावहरू आउलान् त? कस्ता प्रकारका दुविधा र अडचनहरूले यो वर्ष असजिलो पार्ला त जिन्दगी जिउन? या 2080 सालसम्मका अधुरा सपना साकार पार्न 2081 साल कोसे ढुङ्गा साबित हुने पो हो कि? सही समयमा सही काम छनौट गरेर अगाडि बढ्नलाई विक्रम सम्वत 2081 सालमा के कस्ता कार्यहरू गर्न जरुरी छ, कसरी अगाडि बढ्न जरुरी छ, के गर्ने के नगर्ने, वर्षभरिलाई शुभ अशुभ सबै कुराको जानकारी सहितको सविस्तार फलादेश गर्न आइपुगेको छु म एडी भण्डारीको। तपाईलाई सबैभन्दा पहिले यो विक्रम सम्वत 2081 सालको पावन अवसरमा, नयाँ वर्षको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना अर्पण गर्न चाहन्छु। तपाईको भाग्य दुर्भाग्य हैन ग्रहले गरिएको संकेत बताउनुभन्दा अगाडि थोरै कुरा अलिकति बताइहाल्छु। तपाईले कुनै पनि राशिफल हेरिसकेपछि ग्रहले दिइरहेको संकेत, मतलब तपाईलाई कुन ग्रहले के संकेत गरेको छ त्यो बुझ्ने र गर्न नहुने कार्यलाई रोक्न र स्पिड अथवा गति बढाउने कार्यमा दिलो ज्यान लगाउने गर्नुभयो भने सम्भवतः तपाईलाई धेरै लाभ हासिल गर्न सहज हुनेछ। त्यसैले पहिले राम्रोसँग सुन्नुहोस् अनि तपाईका लागि कुन ग्रहलाई मजबुत बनाउन जरुरी छ भन्ने बुझेर त्यस अनुसारको कार्य गर्न अगाडि सर्नुहोला। खराब स्थानमा बसेको ग्रहबाट खराब फल नमिलोस् भन्नका लागि केही महत्त्वपूर्ण तरिका विधिहरू पनि अपनाउन सकिन्छ, त्यो गर्नुहोला। म तपाईलाई दिनेछु। भिडियो राम्रोसँग सुन्नुहोस्, स्किप नगरिकन हेर्नुहोला। वर्षका 12वटा महिना कसरी बित्छ त्यो पनि म तपाईलाई जानकारी दिनेछु कि यो वर्ष तपाईको कसरी बित्नेवाला छ त। आउनुस्, कुन ग्रह कहाँ बसेर तपाईलाई कस्तो फल दिँदैछन् त्यस विषयमा कुरा गरौँ। सबभन्दा पहिले बृहस्पति ग्रह तपाईको राशिबाट तेस्रो स्थानमा, तेस्रो भावमा रहेको अवस्थामा वर्षको पहिलो महिना वैशाख 17 गते चतुर्थ भावमा प्रवेश गर्नेछन्। त्यसैले यो वर्ष तपाईका लागि बृहस्पति तेस्रो भावमा रहँदा पनि र चतुर्थ भावमा रहँदा पनि कमजोर अवस्थामै देखियो। तृतीय र चतुर्थ भावमा रहँदा बृहस्पति कमजोर देखिए, जसका प्रभावले तपाईलाई स्वास्थ्य समस्या निम्ताउने सम्भावना असाध्यै प्रबल भएर जानेछ। रोग बिमारले दुःख दिने सम्भावना एकदम धेरै हुन्छ। पहिलो कुरा त तपाईलाई स्वास्थ्यसँग सम्बन्धित समस्या, त्यसमा पनि हाड जोर्नीसँग सम्बन्धित हैन, नसासँग सम्बन्धित विभिन्न प्रकारका समस्याहरू तपाईलाई हुन सक्छ। पहिलो कुरा। दोस्रो कुरा, तपाईको मानहानि हुन सक्छ। मान पद प्रतिष्ठा गिराउने प्रयासहरू गर्ने धेरै हुनेछन् हैन। बलिया भएर उभिँदा तपाई निरीह बन्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। मतलब के भनेको भन्दा गरेको कामबाट पनि अबजस मात्रै मिल्ने, अरूका अगाडि लज्जित महसुस हुनुपर्ने यस्तो परिस्थिति पनि तपाईका लागि आउन सक्छ यो वर्ष। सामाजिक, धार्मिक, राजनीतिक कार्यमा पनि मन लगाएर काम गर्न नसकिने, मन लगाउने अथवा मनै नजाने परिस्थिति हुन सक्छ कि तपाईको खेदो खन्ने, कुरा काट्नेहरू एकदम सक्रिय भएर रहनाले तपाईको मनमा पनि खिन्नता बढेर जाने आदि परिस्थिति सिर्जना हुन सक्छ। हरेक कामकाजमा कुनै पनि प्रकारको बाधा व्यवधान खडा भइरहने यस्तो अवस्था बृहस्पति कमजोर भएको बेलामा देखिन आइपर्छ, देखिन्छ। भने अब तपाईले बृहस्पति मजबुत पार्नुपर्ने हुन्छ। हे मेरो त यस्तो रहेछ भन्नतिर लाग्ने होइन कि कसरी यो कमजोर अवस्थामा रहेको बृहस्पतिलाई मजबुत पार्ने भन्नेतर्फ लाग्नुपर्छ। तपाईले दैनिक 108 पटक बृहस्पति मन्त्र जप गर्ने पहिलो कुरा। बिहिबारका दिन सात्विक रहने, भगवान श्री हरि विष्णुको पूजा प्रार्थना आराधना गर्ने, केराको बोटको पूजा गर्ने हैन, पाकेको केरा दान गर्ने, आफूले पाकेको केरा नखाने, ओम नमो भगवते वासुदेवाय अथवा बृहस्पति मन्त्र तपाईले नियमित रूपमा जप आदि गर्ने गर्नुभयो भने यो बृहस्पति कमजोर अवस्थामा भएको अवस्थाबाट तपाईलाई सकारात्मक फल प्राप्त हुन थाल्नेछ कि बृहस्पति मजबुत हुन थाल्नेछन्। अब यो त बृहस्पतिले तपाईलाई वर्षभरि दिने फलको कुरा भयो। अब शनिको कुरा गरौँ। शनि ग्रहले कस्तो फल तपाईलाई प्रदान गर्छ त? न्यायका कारक ग्रह, बुढो ग्रह मानिने शनि तपाईको राशिमै यो वर्ष चाहिँ 81 सालमा तपाईको राशिमै स्वगृही भएर वर्षभरि बस्ने देखिएको छ, जसका प्रभावले तपाईलाई मध्य साढे सातीको फल प्राप्त हुने देखिन्छ।
यस्तो अवस्थामा अनावश्यक टोकसो सहनुपर्ने, नभएको नगरेको कुराको पनि आरोप खेप्नुपर्ने, लान्छना लाग्ने आदि हुन सक्छ। त्यति मात्रै नभएर तपाईको बाणी रुखो भएर जाने, अरूले राम्रै सेन्समा भनेको कुरालाई पनि तपाईले नराम्रो सेन्समा बुझ्ने आदि हुन सक्छ। तपाईको बाणीको पनि अरूले गलत अर्थ लगाउन सक्ने, राम्रै सोचेर भनेको पनि मान्छेहरूले नराम्रो बुझिदिने, हैन, स्वास्थ्यमा समस्या आउने, बिरामी भइरहने, हैन, यसरी पुरा निको भन्ने कति बेलै नहुने, कुनै न कुनै समस्याले सताइरह जस्तो, जति बेला पनि मलिन अनुहार बिरामी जस्तो देखिरहने, एक्लै बस्न मन लाग्ने, अरूले बोलेको भनेको कुरामा पनि चित्त नबुझ्ने, परिवारमा पनि सुख शान्तिको आभासै नहुने, अनावश्यक खटपट मात्रै भइरहने, यस्तो हुन सक्छ तपाईलाई। त्यसैले साढे सातीको खराब फल न्यून भएर जाओस् भन्न तपाईले शनिबारको दिन सात्विक रहने, शनिबारका दिन तपाईले हैन एकदमै सात्विक भोजन गर्ने, दुखी गरिबलाई भोजन गराउने, लेबर मजदुरलाई भोजन गराउने, तेल, कालो छाता, हैन, कालो दाल आदि तपाईले दान गर्ने, ओम शन शनिश्चराय नमः यो मन्त्र तपाईले दैनिक जप आदि गर्ने गर्नुभयो भने शनिको यो खराब फल न्यून भएर जानेछ, तपाईलाई सकारात्मक फल प्राप्त हुन थाल्नेछ। अब फेरि राहु ग्रह तपाईको राशिबाट कुन स्थानमा बसेर कस्तो फल दिँदैछ त राहुले? राहु ग्रह तपाईको राशिबाट द्वितीय भावमा रहेको कारणले तपाईलाई यो वर्ष धनको अनावश्यक खर्च र स्वास्थ्य बाधा पुर्याउने काम मात्रै गर्छ राहुले पनि, विचार पुर्याउनु होला। तपाईलाई बृहस्पति पनि कमजोर अवस्थामा रह्यो, हैन, शनि पनि तपाईलाई मध्य साढे सातीले सतायो, राहु पनि तपाईलाई खराब फल दिन अगाडि सर्यो। अब त्यसै गरी अर्को ग्रह केतु तपाईको राशिबाट अष्टम भावमा रहेर तपाईलाई केतुले पनि नोक्सानी मात्रै गराउने अवस्था आउन सक्छ। अनावश्यक टेन्सन र पीडा थप्ने काम केतुबाट पनि यो वर्ष तपाईलाई हुनेछ। ससाना चोटपटक दुर्घटना आदिको भए पनि तपाईलाई रहन्छ नै यो वर्ष। यस्तो प्रकारको स्थिति देखिन्छ। शनिबार कालो कुकुरलाई भोजन गराउने, कुनै मजदुर लेबरलाई चित्त नदुखाउने आदि गर्नुहोला। साथमा राहु र केतुको मन्त्र जप पनि गर्न सकिन्छ। राहुको मन्त्र ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र र केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः यी मन्त्र तपाईले दैनिक रूपमा जप्दा पनि तपाईलाई राम्रो हुनेछ, ग्रहले शुभ फल दिन थाल्नेछन्। अब कुरा गरौँ यी त प्रमुख वार्षिक फलमा जोडिने तपाईलाई वर्षभरि प्रभाव पार्ने ग्रहको अवस्था स्थितिका कुरा गरौँ। अब तपाईलाई कुन क्षेत्रमा रहेका व्यक्तिलाई कस्तो प्रकारको प्रभाव रहन्छ त त्यो कुरा गरौँ सार समग्रमा, हैन। कुन क्षेत्र तपाईका लागि बढी अनुकूल छ त? जस्तो शैक्षिक क्षेत्र कस्तो छ विद्यार्थी भाइ बहिनीहरूका लागि भन्दा शिक्षा क्षेत्रमा रहेका अथवा अध्ययन अध्यापनमा रहेका व्यक्तिहरू अथवा पढाइ लेखाइमा सक्रिय विद्यार्थी भाइ बहिनीहरूका लागि यो वर्ष चाहिँ खासै नराम्रो भन्न सकिन्न, हैन, खासै राम्रो पनि होइन, ठिकै ठिकै खालको उपलब्धि सहितको वर्ष रहनेछ। तपाईले आफ्नो पढाइ लेखाइलाई राम्रो गर्न अझै मेहनत पनि गर्नु पर्यो, सँगसँगै बिहिबारको दिन सात्विक रहने, केरामा जल चढाउने, विष्णुको पूजा प्रार्थना आराधना गर्ने गर्नुहोला विद्यार्थी भाइ बहिनीका लागि। र जागिरदारीहरूका लागि यो वर्ष अब्जस मात्रै खेप्नुपर्ने, दुःख बढी तर न नाम न दाम भने जस्तो स्थिति बन्न सक्छ, हैन, खालि आलोचना मात्रै खेप्नुपर्ने स्थिति रहन सक्छ। त्यसैले ओम शन शनिश्चराय नमः, अघि मैले भनिसकेँ तपाईलाई शनिको मन्त्र तपाईले दैनिक रूपमा 108 पटक जप आदि गर्नुभयो भने जागिरदारहरूका लागि पनि समय सकारात्मक भएर जानेछ। तपाईका कुराहरू लागू हुने, तपाईलाई कसैले हेप्न चेप्न नसक्ने परिस्थिति तपाईलाईमा सृजना हुनेछ मेरो प्यारे महोदय। व्यापार व्यवसायका दृष्टिकोणले यो वर्ष कस्तो छ त भन्दा आम्दानी भए पनि बचत हुन नसक्दा व्यापार व्यवसाय पनि भने जस्तो रहने देखिन्न है तपाईका लागि। राहु केतुले तपाईलाई अनावश्यक खर्च, टेन्सन बढाएर ल्याउन सक्ने स्थिति रहन्छ, हैन। अब पारिवारिक सम्बन्धको हिसाबले कुरा गर्दा फेरि यो वर्ष सामान्य असमझदारी बाहेक अरू चाहिँ राम्रै हुन्छ। माया प्रेम र दाम्पत्य सम्बन्धमा पनि केही खटपट रहे पनि वर्ष प्रेमिल नै रहनेछ, यो कुरामा शङ्का गर्नु पर्दैन। त्यस्तै गरेर कृषि चौपाया खेतीपाती मजदुरी गर्नेहरूका लागि भने अत्यन्तै राम्रो समय छ यो वर्ष तपाईका लागि। तपाईको कामले अरूलाई सजिलै प्रभावित पार्न सक्ने स्थिति सिर्जना भइदिनाले तपाईको मन पनि प्रसन्न रहला, कमाइ काज पनि राम्रै हुने देखिन्छ। अब त्यसै गरी कलाकारिता, पत्रकारिता, खेलकुद, राजनीति जस्ता क्षेत्रहरूमा तपाईले केही विवादहरू खेप्नुपर्ने हुन सक्छ। तपाई सचेत रहनुहोला, तपाईले गरेको कामले कहीँ न कतै कुनै न कुनै प्रकारको विवाद आदि निम्त्याउन सक्छ। स्वास्थ्यका हिसाबले हेर्दा यो वर्ष त्यति ठुलो सङ्कट नभए पनि हाड जोर्नीसँग सम्बन्धित, नसासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। मौसमी रोगहरूले पनि तपाईलाई सताउन सक्ने देखिन्छ। त्यो हुनाले खानपान त विचार पुर्याउनै पर्यो, खानपानमा सतर्कता अपनाउनै पर्ने देखिन्छ। र त्यसै गरी वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूका लागि काममा चाहिँ केही ढिला सुस्ती हुन सक्छ, हैन, आलस्यता हुन सक्छ, तर तपाईले प्रयास जारी राख्नुभयो भने सफलता तपाईका हातमा देखिन्छ। र अब यसरी सार समग्रमा हेर्दाखेरि मासिक अवस्थाका कुरा गर्ने बेला आइपुगेको छ। अब वैशाखदेखि चैत्र महिनासम्म कुन महिना कस्तो प्रकारले रहन्छ त भन्ने विषयमा जुन सूर्यको राशि परिवर्तनले तपाईको राशिमा देखिने प्रभाव कस्तो रहला त त्यो पनि मोटामोटी कुरा गरिहालौँ है त। जस्तो वैशाख महिना तपाईका लागि एकदमै अनुकूल देखिन्छ, समय अनुकूल छ, तपाईको पक्षमा देखिन्छ। जेठमा सरुवा बढुवा अथवा स्थानान्तरणको स्थिति तपाईका लागि बन्न सक्छ। असारमा पारिवारिक किचलो आदि हुन सक्छ। श्रावणमा शत्रु विजयको समय छ, श्रावण तपाईको पक्षमा देखिन्छ। भाद्रमा केही प्रकारका खटपटहरू आइपर्न सक्छ, तयार रहनुहोस्। त्यो खटपटलाई तपाई कसरी न्यूनीकरण गर्नेतर्फ तपाई लाग्नुहोला। असोजमा रोग आदि हुन सक्छ, खानपानमा विचार पुर्याउनै पर्यो। कार्तिकमा अलि बढी आलस्यता देखिन्छ, अल्छीपन त्याग्ने कोसिस गर्नुहोला। मङ्सिरमा नयाँ जिम्मेवारी हात पर्न सक्छ, त्यो जिम्मेवारीलाई सही तरिकाले वहन गर्नतर्फ तपाई अगाडि बढ्नुहोला। पुसमा आर्थिक लाभको समय छ, यो आर्थिक लाभको समयमा अल्छी आलस्यता कति पनि नगर्नुहोला। माघमा वैदेशिक यात्रा तपाईका लागि लाभदायी देखिन्छ, विदेश जानेहरूका लागि, विदेशमा रहिरहेकाहरूका लागि माघ महिना उपयुक्त देखिन्छ। फागुन महिनामा काम बिग्रन सक्ने डर देखिन्छ, त्यो हुनाले काम बिग्रने हो कि भन्ने कुरामा सचेत र सतर्क भएर अगाडि बढ्नुहोला। र चैत्र महिनामा धन खर्च देखिन्छ, तपाईको आम्दानीभन्दा खर्च बढी चैत्र महिनामा हुन सक्छ, विचार गर्नुहोला। यसरी 12 महिना तपाईको यो वर्ष बित्ने देखिन्छ। यो सूर्यको राशि परिवर्तनले कुन राशिमा अथवा कुन महिनामा कस्तो प्रकारको स्थिति अवस्थिति रहन्छ भन्ने विषयमा मोटामोटी कुरा जाँदा जाँदै मैले तपाईलाई सेयर गरेँ यहाँ। लौ त मेरो प्यारे हजुर, यो वर्ष तपाईका लागि गजबको बन्न सकोस्। सबभन्दा पहिला कुन ग्रह कुन अवस्थामा रहँदा हामीले कस्तो कार्य गर्न सक्छौँ, जुन कार्य गर्नाले त्यो ग्रह मजबुत बन्छ र हामीलाई सकारात्मक फल मिल्छ भन्ने विषयमा मैले धेरै कुराहरू जोड्ने प्रयत्न गरेको छु। तपाईले त्यसै अनुसार गरेर अगाडि बढ्नुभयो भने पनि तपाईको वर्ष राम्रो भएर जानेछ, तपाईलाई सकारात्मक फल प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, गलत कर्म र कदम अगाडि कहिले पनि नबढाउनुहोस्, ईश्वरमा मन लागिरहोस्। यो वर्ष तपाईले भने जस्तै होस्। बिदा पाउँ, जय होस्।